साथीहरू अर्को भिडियो छ है, नेताको बुद्धि मति गति है र जीवनको उद्देश्य र आनन्द है, थाहा नपाएको कुरो है। नेताहरू छन् नि नेताहरू, अहिले अब म यो करिब करिब केही समयको भिडियो बन्छ होला 8-10 मिनटको है। एनिवे, नेताहरूको बुद्धि, जीवनको आनन्द, जीवन भनेको के हो? आनन्द हो होइन, आनन्द भीषण आनन्द हो नि होइन। पैसा कमाउने किन हो? आनन्द लिन होइन, थुपारेर मर्न त होइन। अनि जाने त आखिर स्वर्ग जाने हो, स्वर्ग भगवान्लाई पैसाले किन्न सकिने हो र? बुझ त राम्रोसँग, दिमाग हल्लिन्छ के, दिमाग हल्लिन्छ। भगवान्लाई पैसा चाहिने हो, मन्दिरमा लगेर पैसा चढाएको, मन्दिरमा पैसा किन चढाएको थाहा छ? मन्दिरमा पैसा चढाउने भनेको तिमीहरूले लगेर मन्दिरमा दिएपछि अनि त्यो मन्दिरले दिन दुखीहरूलाई खाना खुवाउने हो, पालन पोषण गर्ने हो। त्यो अहिलेका जमाना छैन। भनेपछि मन्दिरमा लगेर पैसा चढाएर काम भयो, तिमीहरूलाई धर्म लायो लाएन है। अब कसरी धर्म लायो? तिमीहरूले भगवान्लाई माया धर्म लाउने हो के, मायाका लागि जन्म दिनुभएको, पैसाले स्वर्ग किन्न पाइन्न। एनिवे, अब त्यतातिर नजा, मैले अर्कोतिर जान्छु है। नेताको बुद्धि मति गति, मान्छेले पैसा कमाउँछ किन? पैसा होइन, आनन्द लिन होइन। जीवन भनेको के हो? आनन्द। अब तिमीहरू के गर्छौ? आनन्दको खोजीमा अमेरिका जान्छौ, बेला जहाँ पनि जान्छौ होइन। नजाने कारण के हो? तिमीहरूसँग पैसा नभएर होइन। भिसा नदिने कारण के हो? पैसा नभएर भिसा दिएन होइन, अमेरिकाले दिएन। अमेरिका के छ? आनन्द छ होइन, आनन्द छ, सुख छ, शान्ति छ। अब नेता यहाँका नेतालाई हेर, एकचोटि प्रधानमन्त्री भइसकेको मान्छे, मन्त्री भएको मान्छे गोकुल बास्कोटो है, अथवा प्रचण्ड, केपी ओली, यी पैसा सैसा टन्न कमाएका छन् कि छैन? यिनीहरूसँग करोडौँ समय पैसा छ होइन। शेरबहादुर देउपा, अनि बाबुराम भट्टराईकी श्रीमती चाहिँ ऊ प्रधानमन्त्री भएको बेलामा यो दक्षिण एसियाको सबैभन्दा धेरै भ्रष्टाचारी हो अरे है, सबभन्दा धेरै भ्रष्टाचारी। अब कति पैसा कमियो अब तिमीहरूलाई थाहा नै छ, मैले बयान गर्नु परेन है। प्रचण्डसँग 70 अरब छ है। आजभन्दा 12 वर्ष अघि 12 अरब उहाँ स्विजरल्यान्डबाट यहाँ नेपालमा झिकाउन खोजेको थियो, राष्ट्र ब्याङ्कले दिएन है। नदिएपछि 6 वर्षमा पैसा के हुन्छ? 6 वर्षमा दोब्बर हुन्छ होइन, नेपालको ब्याङ्कमै राख्ने भने पनि 6 वर्षमा मुछेपमा भनेपछि 12 को 24 हुने भयो, 24 को 48 भयो, भनेपछि त्यो प्लस अरू अरू थप अरेर 70 अरब छ है। अब तिमीहरूलाई थाहा छैन, अब मैले भने, अब तिमीहरू नपताउ, किन नपताउन तिमीहरूले? किनकि तिमीहरूले नेताको भजन गर्छौ होइन, अब भनेको नपताउने हो। यो समस्या तिमीहरू हामी संसारमा यति भ्रमित भएर चलिएको हुन्छ कि तिमीहरूले राम्रा राम्रा प्रचण्डका भिडियो हेर्छौ अनि उसका नराम्रा नराम्रा कुरो भएको देख्दैनौ तिमीहरूले। अनि नदेखे तिमीहरूले के सोच्छौ भने राम्रा राम्रा कुरा मात्र सोचेर भजन गरेर हिँड्छौ क्या। हो, त्यही हो समस्या है। यति भ्रमित छ नि यो सृष्टि, हामीले के गरेछौँ भन्ने नि थाहा हुन्न क्या। त्यही भएर एउटा भगवान्ले कहिले कहाँ जे गर्नुहुन्छ त्यही गर्नुहुन्छ हो, त्यो पत्ता लगाएर हिँड्ने हो क्या भगवान्को पछि। अरू मान्छेले त कहाँ कुनले के भन्छ, कतिखेर के भनिन्छ, के भनिन्छ, के अरिन्छ, कतिखेर के भन्छ थाहै हुन्न। एउटा भगवान्ले के गर्नुहुन्छ कहिल्यै केही पनि भन्नुहुन्न, जहिले जे भन्नुहुन्छ त्यो बेला लीला हुन्छ, त्यो लीला हुन्छ, त्यो किताबमा लेखेको हुन्छ, अनि किताबमा लेखेको हुन्छ, हामीले ठ्याक्क थाहा पाइन्छ पढेर, अनि ठ्याक्क थाहा पाइन्छ। अनि त्यही कुरा सुनेर ड्याडीको जय जयकार गर्ने, मिठा मिठा कुरा गर्ने, हजुरको यो लीला, हजुरको ओ लीला, हजुरको यो भने मिठा कुरा गर्ने, त्यही भएर जीवन खुसी बनाउने, खुसी बनाउने, फल खाने आनन्द, सजिलो छ है सृष्टि। अब नेताको कुरो गर्दैछु है मैले, बुद्धिको थोपो नभएर तिनीहरू हो अहिले अब नेपालमा तिनीहरूलाई नेपालले जेनजीले मार्दैछ है। अब प्रचण्डको मर्ने मिति पनि भनिदिन्छु म, अब तिमीहरूले मैले भनेको केही पनि पताउनु, प्रचण्डै मर्ने मिति जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, अप्रिल 3 गते है, अप्रिल 3 गते प्रचण्ड मर्छ। कसरी मर्छ? तिनै अहिले जसले भजन गरेर हिँड्छन् नि, जसले प्रचण्ड जिन्दाबाद भन्छ तिनैले मार्छन् है। कसरी मार्छन्? त्यसले निकालेको त्यो सबै प्रमाणहरू 10 गतेभित्र, मार्चको 10 गतेभित्र सम्पूर्ण प्रमाणहरू बाहिर निस्किन्छन् है। कति कहाँ कुन पैसा लगेर कहाँ लुकाइछ के, अनि त्यो पैसा इन्टरनेटमा भाइरल बन्छ, अनि भाइरल बनेपछि तिनीहरूले ला यो त खतमै रहेछ, हामीलाई त बर्बादै पारेको रहेछ भनेर तिनीहरूले मार्छन् क्या सबै कुरो। एनिवे, अहिलेका नेताले पैसा कमाइछन् है, तिनीहरूलाई अमेरिकाले भिसा दिन्छ, डोनाल्ड ट्रम्पले पैसाको पूजा गर्छ होइन, अमेरिका क्यापिटलिजम हो, त्यहीबाट अहिले तिमीहरू पनि क्यापिटलिजम, तिमीहरू पनि पैसा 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 है भनेर हिँडेको चाहिँ अमेरिकाले क्यापिटलिजम भनेको पुँजीपतिबाट पैसाको पूजा गर्ने सिस्टम आयो। अनि सिस्टम आएपछि बिहान उठ्दा बित्तिकै के सम्झिने? पैसा सम्झिने, भगवान सम्झिने, भगवानलाई पूजा गर्ने, भगवान सम्झिने होइन कि पैसा सम्झिने, त्यसलाई भन्छ पैसाको पूजा। पूजा भनेकै बुझेनौ कि राम्रोसँग? हो, यही समस्या। पूजा भनेको यसो यसो अक्षतापाती अरेदेखि त्यो भने हो, त्यो पूजा भनेको बिहान उठ्दा बित्तिकै सम्झिनेलाई पूजा। अब त्यति मात्र होइन पूजा फेरि है, ज्ञान चाहिँ दिमाग हल्लिन्छ के। ज्ञान तिमीहरूले जबसम्म ज्ञानबाट चिन्तन गर्दैनौ नि भित्र तिमीहरूको छ के, तर तिमीहरूको फुर्सद छैन। हो, यो नै तिमीहरूको सबभन्दा ठुलो समस्या। एनिवे, अनि त्यसपछि तिमीहरू जान्छौ उता हैन। अब प्रचण्डलाई अमेरिकाले भिसा दिन्छ है, भिसा दिन्छ, उहाँ राम्रो घर किने हुन्छ, 10वटा चिल्ला चिल्ला गाडी किने हुन्छ। यहाँ चाहिँ हेलिकप्टर किन्न पाइन्न, उहाँ चाहिँ हेलिकप्टर त पाइँदो, हवाईजहाज किन्न पाइन्न है। डोनाल्ड ट्रम्पले हेलिकप्टरै चढ्छ है, बिल गेट्स यिनीहरूले पैसा उनीहरूले हेलिकप्टर चढ्छन्, 70 अर्बको उहाँ आनन्दको जीवन लिए हुन्छ र अनि मरेर त्यो पैसा 1-2 करोड 1-2 अरब छोरीलाई दिए हुन्छ होइन। छोरीलाई 2 अरब दिन भन्दा त्यो बुद्धि छैन क्या तिमीहरूको। ए तिमीहरू आँखा खोला हो के।
है। न त्यो शेरबहादुर देउपाले गर्न मिल्छ, कम्बोडियामा पैसा लुकाउने केपी ओलीले गर्न मिल्छ है। अनि बाबुराम भट्टराईले कहाँ लुकाइछ त्यो मलाई थाहा छैन। 10 गतेभित्र सब प्रमाण आउँछ है, मैले अहिले भन्दैछु। त्यो प्रमाण कसरी आउँछ म भनिदिउँ फेरि, त्यो अहिले नभनौँ भयो, तिमीहरूले आफै ज्ञानबाट बुझ है। किनभने मैले तपस्या हारेको छु होइन, मैले तपस्या हारेको छु, अब कहाँबाट आउँछ प्रमाण आफै बुझ है। 19 गते जिसस क्राइस्ट आउनुहुन्छ, मैले तपस्या हारेको छु, अनि त्यसपछि फेरि भगवान् कल्की आउनुहुन्छ, तिमीहरूको गर्दन छिनाल्न जोले भनेको मान्दैनौ है, भनेको नमान्ने, धर्मको बाटो नहिँड्ने, अधर्मको बाटो हिँड्नलाई कसले छोड्छ भनेको भगवान्ले कसरी छोड्नुहुन्छ? अधर्मको बाटो हिँड्ने, असत्यको बाटो हिँड्ने, अन्यायको बाटो हिँड्नलाई छोड्छ। यो कमन सेन्सले विचार गरेर सत्य भनेको के हो म अहिले सिकाउँछु तिमीहरूलाई, अझ राम्रोसँग तिमीहरूले सत्य बुझेनौ के सत्य। अब एनिवे है, प्रचण्डले त्यसो गरे हुन्छ, अमेरिका गएर किने हुन्छ, स्विजरल्यान्ड गएर बसे हुन्छ होइन। किनभने अमेरिकामा नेपालीले गएर शरणमा आउने, मलाई जेन्जीले मार्न लाग्यो भने शरणमा आउने, अनि शरणमा आएपछि शरण दिइहाल्छ, शरणैमा आउनु पर्दैन। मैले लगानी गर्छु तेरो देशमा, तैँले 10 लाख, तिमीहरूसँग 10 लाख 10 करोड जति रुपियाँ छ भने अमेरिकाको डोनाल्ड ट्रम्पले ग्रिन कार्ड दिन्छ है, गयो हुन्छ, को को जाने हो है। अनि मैले थाहा नभएको भनिदिन्छु। अनि अरू पनि पुँजीपति देशहरूमा म लगानी गर्छु, त्यहाँ तिमीहरूको देशमा त्यहाँ पनि लगानी गर्न पाइन्छ, यहीँ मात्र लगानी गर्नु पर्छ भन्ने छ र छैन नि होइन। होइन भने नेपालीहरूको भाग्य राम्रो छ। 27 गते आउने राजाले सनातन धर्मको स्थापना गर्ने हो, अनि सनातन धर्मको स्थापना गरेर देशलाई यो संसारको सबैभन्दा 1 नम्बर देश, top of the world America, Sagarmatha भने जस्तो बनाउने हो। त्यसै सगरमाथा भएको होइन के, त्यसै सगरमाथा भएको होइन, भगवानले यो सगरमाथाको बनाउनु भएको कारण यो नेपाल नै संसारभरि अबको सृष्टिको अबको पछिल्लो समयसम्म जबसम्म यो पृथ्वी नष्ट हुन्न तबसम्म नेपाल नै सर्वश्रेष्ठ हो भनेर बनाउनु भएको ज्ञान तिमीहरूको बुझ्दैन हो के? ज्ञान तिमीहरूले ज्ञान बुझ्न पर्छ के? ज्ञान त्यस हरेक कुराका सङ्केत छन् के, पुरै सङ्केतै सङ्केतले भगवानलाई ज्ञानको माध्यमबाट मोक्ष प्राप्ति, भगवानलाई प्राप्त गर्ने ज्ञानको माध्यमबाट तरिका छ है। एनिवे त्यो नेताको बुद्धि नभएर अनि त्यहाँ गएर नोकर चाकर, त्यहाँ अमेरिकामा जे पनि पाइन्छ है, भेजिटेबल सेजिटेबल फलफुल सलफुल जहिले सुकै जुन पनि पाइन्छन् है। आँप खान मन लाग्यो 24 घन्टा हुन्छ, तिमीहरूलाई अवकाडो खान मन लाग्यो 24 घन्टा, सुन्तला 24 घन्टा, यहाँ चाहिँ सिजनल हुन्छ। अब त्यो गएर उता आनन्द लियो हुन्न। 70 अरब अथवा है अरूसँग कति अरब छ, 2-4 अरब 10 अरब होला, कम्तीमा पनि करोडै रहेछ, 70 करोड गोकुल बास्कोटाको छ, त्यसले पनि गयो हुन्छ, मजाले भिसा दिन्छ, मजाले क्रिकेट दिन्छ, उहाँ गएर ज्यान जोगायो हुन्छ क्या। यहाँ किन बस्ने हो? यहाँ होइन ज्यान जोगाउने ल ठिक छ, यहाँ बस्दा नि मार्दैनन्, उहाँ बस्दा नि मार्दैनन् भने उतै गएर आनन्द लिए हुन्छ। त्यो पैसाको हेर त बुद्धि कामै छैन क्या तिमीहरूलाई, रुवाई रुवाई पारेको तिमीहरूले बुझेकै छैनौ के बुद्धि। तिमीहरूलाई यति जानिछन् कि कसरी पैसा थुपार्ने, कसरी तिमीहरूको ब्रेन र झगडा फटाउने, त्यति जानिछन्। आफ्नो जीवनको आनन्द लिनसम्म जाने छैनन् के। भनेपछि कति गवार कति गुवाजेका पछाडि हिँडेको छौ तिमीहरू, कति गवारको पछाडि हिँडेको छौ हेर त। आनन्द लिन, पैसा कमाउने आनन्दका लागि हो, कमाइसकेपछि पनि आनन्द लिन जान्दैनन्। कमाइसकेपछि पनि तिमीहरूको आँखा खोलिछु कि तिमीहरू के भएर हिँड्छौ भने भ्रमित भएर मौरी जसरी भुरुर भ्रमित भएर कहाँ मरेको अरे, कहाँ मरेको अरे, कहाँ मरेको अरे हेर्छौ क्या भ्रमित भएर। मौरीले भ्रममा भएर अनि मेरो आफ्नो कर्तव्य भनेर खुरुखुरु कामै मात्र गर्छ क्या, 24 घन्टा आरामै गर्दैन मौरीले है। मौरीको जीवनमा तिमीहरूले पढे छैनौ फेरि, अब त्यो पनि पढे छैनौ के फेरि। अब अनि मैले पढेँ भन्दाखेरि म घमण्डी, म पाखण्डी, मैले पढिन्छु भन्दाखेरि मैले त्यो बुझिछु के, कमसेकम पढिछु होइन बुझिछु। तिमीहरूलाई अब यसो भन्, तिमीहरूलाई बुझिछु भन्दाखेरि घमण्ड लाउँदो रहेछ है, पढिछु भन्दाखेरि ला यसले त पढिछु भनौँ, विद्वान हो, आफूले आफूले विद्वान भनौँ, पढिछु होइन बुझिछु मैले, बुझ्यौ नि। ज्ञानबाट बुझ्ने हो क्या सबै, ज्ञानबाट मैले जीवनको ऊहरू बुझिछु, सम्पूर्ण जीवजन्तुको दिमागले कसरी काम गर्छ, ग्रह नक्षत्रले कसरी काम गर्छन् है, रहस्य के हुन्, सपनाको अर्थ बुझ्छु, शास्त्र पढेको छु सबै है, सबै पढेको छु। म धर्मको बाटोमा हिँडेर धर्मको खोजी हेरेँ, भगवान्को खोजी हेरेँ के, पैसाको खोजी हेरेँ। ट्याक्सी चलाउँदा पनि किताब पढेँ मैले, किताब पढेर बसेँ, यताउता गरेर अध्ययन गरेँ मैले फेसबुक चलाएर रमाइलो गरेर हिँडिनँ, देखेन मैले रमाइलो गरेको देखेँ कतै कसैले देख्यौ मेरो फेसबुक भएका साथीहरूले है। मैले धर्मको खोजी हेरेँ, अनि मैले धर्मको खोजी हेर्दा धर्म खोजी हेर्दा भगवान् नभेटिने, भगवान् भेटिने चिज हो, हाम्रै ड्याडी हुन्छ, हामी भित्र हो क्या, भेटिएर सँगै जाने चिज हो क्या, भेट्ने देख्ने दर्शनहरू छुने आनन्द लिने है। किताबमा लेखिएको छ, मैले गीतामा हालिदिन्छु, यो भगवान्लाई दर्शन गर्न पाइन्छ, योग साधनद्वारा पाइन्छ, स्पर्श गर्न पाइन्छ भने छुन पाइन्छ। भगवान्लाई ड्याडी छुन मन लाउन्न आफ्नो, तिमीहरूको ड्याडीलाई केलाई गुलाई छोरा हिँड्छौ तिमीहरू, तिमीहरू ड्याडीको गु पनि होइन हो क्या, अमृत हुन्छ नि त, अमृत ड्याडीको गु हो क्या तिमीहरूले, हो त्यो बुझाऊ तिमीहरूले, ड्याडीको हाम्रो औकात बुझाऊ क्या आफ्नो है। घुँडा टेकेर प्रार्थना गर आफूले, म सानो छु हजुरभन्दा औकातै रहन्छ भनेर देखाऊ त कति खुसी हुनुहुन्छ। तिमीहरूले घुँडा टेक भन्ने ड्याडीले चाहनुहुन्न के, तर तिमीहरू घुँडा टेकेर आफै आफ्नो बुद्धिले मेरो औकात छैन है हजुरको अगाडि भनेर भन्यो भने अझ प्रसन्न हुनुहुन्छ क्या।
तिमीहरूलाई म अब तिमीहरू हामी भनेको अज्ञानी हो। हेर कसरी मान सम्मान गर्छन्, म अर्को भिडियोमा हाल्छु मान सम्मान कसरी गर्छन् ज्ञानीहरूले, जसले ज्ञान पाउँछ। जो ज्ञानी पाउने भनेको को? संसारभरिका किताब पढ्ने मान्छे। अब तिमीहरूले त्यसरी बुझाऊ, ज्ञान भनेको को? देवता भन्दा पनि अझ बुद्धिजीवी है। तिनीहरूले कसरी सम्मान गर्छन् है? तिनीहरू ठुलो कि तिमीहरू ठुलो? तिनीहरू ठुलो नि होइन, तिनीहरूको बुद्धि कि तिमीहरूको बुद्धि? अब तिनीहरूको बुद्धि नि, तिनीहरूले गरे अनुसार हामीले गर्ने होइन हो। त्यही भएर म अर्को भिडियोमा हाल्छु है। त्यही भएर यो भिडियोलाई छोटो बनाऊँ, धेरै लामो नबनाऊँ, 11 मिनटको भइसक्यो।